नेपालगञ्ज उपमहानगरपालिका 4 गणेशपुरबाट स्रोत नखुलेको नगद 16,10,255 नेपाली रुपियाँ र 59,500 भारतीय रुपियाँ सहित दुईजनालाई मंगलबार बिहान प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही ठाउँ बस्ने मोहम्मद हबिब सिद्दिकी र मोहम्मद कादिर सिद्दिकी रहेका छन्। मोहम्मद हबिबको घरमा अवैध हुन्डी कारोबार भइरहेको भन्ने सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त नगदसहित पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।